अब यो कानुन अहिले रवि लामिछानेकोबाट एउटा नजिर बस्न सक्छ। मेरो हातमा हतकडी लाग्नुको सट्टा कसको हातमा लाग्नुपर्ने थियो, म चितवनको मतदाता अगाडि भन्छु भनेकै दिन उहाँलाई हतकडी लगाइयो नि त। अनि तपाईँको अन्तिम इच्छा के छ भनेर प्रहरी सरस्वती पक्राउ पुर्जी बिना गएर सोधेर अन्तिम इच्छा सोधेर उहाँलाई लगेर पक्राउ पुर्जी गरियो।
यदि
त्यो त सक्दैन त म भन्दै भन्दिनँ। रातारात अघिल्लोचोटि पनि रातारात कहाँ कहाँ पुऱ्याइएको थियो, अहिले पनि त्यही त्यही गरिएको। सहकारीले देशमा यत्रो घोटाला गरेको विषयमा चाहिँ ठगी धन्दा जस्तो सहकारी सञ्चालकहरूको कानुन जति खुकुलो भए पनि यदि बोलेको छ र कानुनमा उहाँहरू आफैले दस्तखत गरेको कानुन हो भने त उहाँलाई निकाल्नुपर्छ। गाउँमा बाघ हराउने र बाख्रा हराउने भने जस्तो तिनवटा दलका शीर्ष नेता चाहिँ एक हुन् है। फेरि यदि राजसंस्थाको मुद्दा भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले उठाइदिनु भयो भने पनि एउटा कुरा तपाईँ भन्नुहोस् त, मदन भण्डारी चाहिँ बेच्न मिल्ने, मदन भण्डारीले के बोक्नु भएको त? राजा आउँदा पनि हामीलाई कुनै प्रब्लम छैन भनेर बोल्नुभएको भाषण अहिले पनि छ। अहिले ल्याएको यो गणतन्त्रमा एकदमै राम्रो चाहिँ चिज के भएको छ त? त्यस पानी नपरिकन त तपाईँको ब्यागमा भएको त्यो छाता तपाईँले निकालेर ओढ्नुहुन्न नि त। हिजो मान्छे थोरै थिए, जिब्रे काट्ने हात काट्ने हुन्थ्यो, आज प्रहरी लगाएर मान्छे लगाएर अनेक लगाएर दुःख दिने सबै मिल्नुपर्छ। नयाँ आउने बालेन पनि मिल्नुपर्छ। कसलाई सुख दिएको छ यो सरकारले भन्नुहोस्? उहाँहरूको मात्रै ठेक्का हो त्यो व्यवस्था, उहाँहरूको मात्रै ठेक्का हो त्यो देश, उहाँहरूको लागि मात्रै हो त यो देश, श्री हो त उहाँहरू सधैँको लागि। उहाँहरू 100 वर्षको आयु लिएर आउनुभएको छ होइन? उहाँले त अझै उहाँले चाहनुभयो भने 140 वर्षको आयु चाहनुभयो।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अभियन्ता तथा पत्रकार इङ्गिना कार्की म्याम। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लामो समय सहकारी ठग भनेर थुनामा राखियो र आजको दिनमा रवि लामिछानेले आफूले आफ्नो भागमा जति पर्यो, जीबी राईले जति पार दिए त्यो बराबरको बिगो रकम करिब 2.75 करोड रकम तिरेर थुनामुक्त हुन पाऊँ भनेर निवेदन पेश गरेका छन् र आजको दिनमा त्यो कुरा कानुनमा पनि छ। अब त्यो कानुनको नजिरलाई जनताको माझमा छर्लङ्ग पार्नको लागि न्यायमूर्तिहरूले काम गर्छन् जस्तो लाग्छ कि लाग्दैन? रवि लामिछाने छुट्छन् जस्तो लाग्छ कि लाग्दैन? यहाँलाई के लाग्छ?
अब एउटा कुरा चाहिँ सर्वप्रथम कानुन भए पनि कसरी मान्छे समाउने, के आधारमा समाउने भन्ने कुरा नै अझै हाम्रो देशको कानुनले अझै निक्रियल गरेको छैन। जसलाई जसरी जुन आरोपमा समाउँदाखेरि पनि कति दिन समाउने, कति दिनभित्र तपाईँको त्यो फाइल चाहिँ सरकारी वकिल कार्यालयमा बुझाइसक्नुपर्ने प्रहरीले, त्यो अभियोजन जुन पत्र लान्छ त्यो अभियोजन पत्रको लागि कति दिनको दायरा भन्ने कुरा अझै पनि तपाईँको चाहिँ हाम्रो देशमा कानुनले त्यो विषयमा चाहिँ राम्रोसँग बोलेको छैन, त्यो कानुन मौनै छ। यद्यपि रवि लामिछानेको सवालमा उहाँ जिल्ला अदालतबाट निस्किनुभयो, उच्चले उहाँलाई फेरि त्यो निर्णय उल्टायो र उहाँलाई समात्यो र त्यसपछि उहाँ धरोटीमा छुटेका ती धरोटीहरू पनि फेरि भएन भनेर उच्चले चाहिँ उहाँलाई तपाईँको निर्णय नै उल्टाएर तपाईँको फेरि तपाईँको चाहिँ कारागार चलान गर्यो। तर म के भन्न चाहन्छु भने यो रवि लामिछानेको मात्रै सवाल रहेन। रवि लामिछानेले गलत गर्नुभएको छ भने उच्चबाट सर्वोच्चबाट कहीँबाट पनि छुट्नु हुँदैन, किनभने उन्मुक्ति पाउनु हुँदैन। एउटा भनाइ छ कानुनमा, तपाईँको निर्दोष एउटा पनि नपरोस् होइन, दोषी कोही पनि नछुटोस्। त्यसले गर्दाखेरि उहाँ निर्दोष हो या दोषी हो भन्ने कुरा अझै पनि तपाईँको मुद्दाले किनारा नपाउन्जेलसम्म केही भन्न नसकिने नेपालको प्रचलित कानुन अनुसार। तर व्यक्तिगत रूपमा तपाईँले मलाई सोध्नुभयो अथवा व्यक्तिगत रूपमा कोही आम मानिसलाई सोध्नुभयो भने आम मानिसले के भन्छन् भने यही घटना, यही प्रकृतिको घटनाको मुद्दामा चाहिँ तपाईँको चाहिँ उपसभापति नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी भएकै कारण धनराज गुरुङलाई नसोधिनु, ऋषिकेश पोखरेलको श्रीमती एमाले भएकै कारण एकै दिनमा धरोटी एकै दिनमा छुट्नु, अरू जोडिनु भएका नेताहरूलाई केही पनि नगरिनु, सहकारीले देशमा यत्रो घोटाला गरेको विषयमा चाहिँ खुलेआम तपाईँको चाहिँ एउटा दर्ता गरेर तपाईँको चाहिँ एउटा ठगी धन्दा जस्तो सहकारी सञ्चालकहरूको कामै ठगी धन्दा जस्तो हुने र उहाँले विगतमा रवि लामिछानेले सहकारी लगायत अन्य विषयहरूको विषयमा पनि त उहाँले आफू टेलिभिजन पत्रकारितामा आबद्ध हुँदाखेरि उहाँले त्यो विषयमा पनि आवाज उठाउनु भएको थियो, बोल्नु भएको थियो। तर अहिलेको सवालमा चाहिँ मलाई के लाग्छ भने अब यो कानुन कतिको सकस छ होइन, सकस भने के भने दलहरूले फेरि अथवा सरकारले कतिको सकस बनाइदिन्छ। यहाँ त सरकारले सकस बनाउने हो, हेर्नुहोस् कानुन जति खुकुलो भए पनि होइन, त्यहाँ खुकुलोलाई पनि टाइट पेचकस कस्ने सरकारको त्यो आनी बानी छ। अब यदि उहाँले त्यो पैसा म दिएर, जीबी राईले उहाँको भागमा पारिदिएको पैसा दिएर म निस्किन्छु भन्नुभयो र उहाँलाई त्यो च्यालेन्जिङ पनि म पार गर्न चाहन्छु भन्नुभयो भने त सरकारले त मलाई लाग्छ त्यो उहाँलाई त त्यो कुराबाट त मुक्त गरिदिनुपर्छ।
आजको दिनसम्म कानुन त बन्यो, तर कानुन बनेपछि प्रयोग भएको छैन भनेर वरिष्ठ अधिवक्ता रामनारायण बिडारीज्यूले आज बिहान मात्रै अन्तर्वार्तामा भनेको सुनेका थियौँ। अब यो कानुनलाई प्रयोग हुन्छ कि हुँदैन, यदि हुँदैन भने त्यो कानुन राख्नुको के अर्थ, हटाइदिए पनि भयो भन्ने किसिमका टिका टिप्पणी पनि हुन थालेका छन्। के भन्नुहुन्छ यो विषयमा?
यो देशमा मलाई लाग्छ दुई तिहाई भनाइ मात्रै हो होइन, जो पावरमा छ र दुई तिहाईको बलमा शीर्ष नेताहरूका लागि वरिपरि, शीर्ष नेताको वरिपरि किचन क्याबिनेट लगायत वरिपरि घुम्नेहरूका लागि तपाईँको जुनसुकै बेला छिनछिनमा, आधा रातमा, मध्यरातमा जुनसुकै बेला कानुन तपाईँको चाहिँ त्यो कानुनलाई चाहिँ परिमार्जन गर्ने सिस्टम बसालेको छ।
किनभने अहिले एउटा विधेयक आउन लागिरहेछ जुन विधेयकको विषयमा धेरै टाउको दुखाइ भएको छ। विवाहित पुरुषले विवाह गरेकी श्रीमती हुँदाहुँदै नछुटिँदा नछुटिँदै अथवा सम्बन्ध विच्छेद नहुँदाहुँदै उहाँले चाहिँ अथवा उनले चाहिँ श्रीमती राख्न पाउने भन्ने एउटा कानुन ल्याउने भन्ने कुरामा चर्चा परिचर्चा चलिरहेको छ। सहरमा चर्चा अहिले त्यस विषयमा चलिरहेको छ।
मन्त्री अजय चौरासियाले त भनिसक्नुभयो यो होइन, यो हल्ला मात्रै हो, अफवाह मात्रै हो, यसको पछि नलाग्नुहोस् भनेर।
हो, अब यो के भयो भने बाहिरबाट चर्को विरोध, हामी जस्ता अभियन्ताले पनि बोल्यौँ, हामी जस्ता महिलाहरूले पनि बोल्यौँ। र अर्को कुरामा यहाँलाई के भन्छु भने रामनारायण बिडारीले भन्नुभएको जस्तो यदि कानुनमा त्यो विषय अहिलेसम्म तपाईँको चाहिँ कसैले पनि यो विषयमा चाहिँ प्र्याक्टिस गरेको छैन र यो कानुनले प्र्याक्टिस पाएको छैन भने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यसरी फेरि रवि लामिछानेको जस्तो तपाईँको चाहिँ घटना पनि त भएको थिएन नि त।
भनेको यो कानुनको प्र्याक्टिस रवि लामिछानेबाटै सुरुवात गरौँ न भन्ने तपाईँको तर्क हो।
हो, अब एउटालाई जसलाई सुरुवाती हुन्छ उसले नै सुरुवात गर्छ। जस्तो रवि लामिछानेको सवालमा सुरु भयो र कानुनमा त्यो प्रचलित छ, मैले कानुनको पाटो पल्टा छैन है, म कानुनको विद्यार्थी पनि होइन। यदि त्यो कानुनमा त्यो प्र्याक्टिस छ भने चाहिँ उहाँलाई त्यो कानुन त रवि लामिछानेको सट्टा एबिसिडी कसै कोही पात्रको लागि पनि त त्यो प्र्याक्टिस हुनु पऱ्यो नि त, नभए त बनाएको अर्थ छैन नि त। तपाईँले भने चाहिँ कानुनै च्यातेर फाल्नु पऱ्यो, त्यो पानै निकाल्नु पर्यो। त्यसले गर्दा त्यो धारा उपधाराले के भन्छ र रवि लामिछानेले त्यो दिएर निक्लिन मिल्ने यदि कानुनमा टेकेर, कानुनमै टेकेर त तपाईँको थुनामा पुऱ्याएको हो नि त, अनि कानुनमै टेकेर निक्लिन मिल्ने व्यवस्था छ भने त कानुनले यदि बोलेको छ र कानुनमा उहाँहरू आफैले दस्तखत गरेको कानुन हो भने त उहाँलाई निकाल्नुपर्छ।
अब यो हिसाबले तपाईँले भनेअनुसार चर्चा गर्दै गर्दा रवि लामिछानेलाई भेटेर आएपछि बाबुराम भट्टराईले एउटा कुरा बाहिर ल्याएका छन्। रवि लामिछानेले जेलभित्र पत्र पत्रिका पनि पढ्न पाएका छैनन् रे बाबुराम भट्टराईका अनुसार, र कसले पढ्न दिएन के कारण हो भन्दै गर्दा माथिबाट आदेश छ रे, त्यो माथि भनेको को रहेछ एउटा पाटो। अर्को पाटो भनेको पूर्व गृहमन्त्री भइसकेको मान्छेलाई त्यो किसिमको ज्यादती हुँदै गर्दा भोलि प्रधानमन्त्री बन्ने अवस्था बन्यो भने, भोलि निर्दोष साबित भएर बाहिर निस्किने अवस्था बन्यो भने त्यो पुलिसहरूको हविगत के हुन्छ, के लाग्छ तपाईँलाई यो विषयमा?
एउटा कुरा चाहिँ जसले यो तपाईँको चाहिँ झुटो मुद्दामा अथवा कुनै पनि एउटा कारणले चाहिँ हिरासतमा बस्नु परेको छ, उहाँहरूले चाहिँ यो जीवन भोगाईको बारेमा चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। किनभने नेपालमा चाहिँ त्यो सिस्टम रहेछ, कानुन मान्दिनँ भन्नेको लागि त जे गर्दा पनि भयो, नभए अब प्रहरीको एउटा प्रहरीलाई देखाएर अथवा त्यो प्रहरीलाई टार्गेट गरेर त म भन्दिनँ। भोलि रवि लामिछाने प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि मलाई लाग्छ उहाँको विवेकले त्यो काम त गर्नुहुन्न, उहाँले स्वविवेक प्रयोग गर्नुहुन्छ, उहाँले त्यो इगो लिनुहुन्न।
तर मानवाधिकारको हनन गर्ने भनेर जुन मानवाधिकार आयोगमा उजुरीसम्म पर्ने अवस्था पुग्यो होइन, हिजो त्यही सल्युट ठोक्ने हातले, हिजो त्यही सलाम भन्ने मुखले तथा नाम छाडा शब्द बोले भन्ने किसिमको जँड्याहा प्रहरीहरू घरमै आएर पक्राउ गरेर अब त्यहाँनिर अन्तिम इच्छासम्म सोधेका कुराहरू, यी सबै कुराहरू सम्झिँदा त रवि लामिछाने एउटा पात्र भए पनि एउटा नेपाली नागरिकको हैसियतले र सचेत नागरिकको हैसियतले हामीले बुझ्दै गर्दा त विकराल देखिन्छ नि अवस्था त
तर होइन, मैले अघि भने नि, अब जस्तो तपाईँको चाहिँ जाँड खाएर आउन प्रहरी पोसाकमा मिल्छ कि मिल्दैन, प्रहरीलाई कारवाही भयो कि भएन गृहमन्त्रीज्यूलाई प्रश्न गर्न पर्यो होइन।
उहाँहरूले भनेअनुसार।
अब हामीले पनि एउटा तपाईँको चाहिँ भिडियोमा मैले के देखेँ भने सामाजिक सञ्जालमा त्यो भिडियो सेयर भएको थियो, त्यसमा चाहिँ तपाईँको अन्तिम इच्छा के छ भनेर सोधिएको थियो। बेडरुममा खुलेआम तपाईँको अनुमति पत्र पनि नबनाइकन, तपाईँको के भन्छ थुन्ने एउटा पत्र पनि नल्याइकन होइन, त्यो एउटा तपाईँको पुर्जी पनि केही पक्राउ पुर्जी पनि नबनाइकन चाहिँ तपाईँको बेडरुम कसैको बेडरुममा खुइखुइ गरेर तपाईँको अन्तिम इच्छा के छ छिटो गर्नुहोस्, लुगा पट्याउनुहोस् भनेको सम्म सुनिएको थियो।
आदेश पुर्जी।
र अर्को कुरा यहाँले भन्छ पोसाकमा अथवा प्रहरीको ड्युटीमा प्रहरी मेरो साथी पनि हो क्या। अब गृहमन्त्रीले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो होइन, प्रहरीको छुट्टै स्कुलिङ छ भन्नुभयो, आफ्नो ठाउँमा छ
तर यसैमा मैले जोडेँ, प्रहरी मेरो साथी हो भन्दै गर्दा पूर्व डिआइजी केशव अधिकारीले भन्नुभएको छ कि प्रहरी मेरो साथी हो भन्नुभन्दा अगाडि प्रहरी र जनतालाई फ्रेन्डली बनाउन सक्नु पर्थ्यो, यो नारा फ्लोरमा ल्याउन हामीले हतार गरेका पो थियौँ कि प्रहरी अझै जनताको साथी भइसकेका छैन कि भनेर एउटा पूर्व डिआई जस्तो मान्छेले भन्नुपर्ने अवस्था छ आज।
होइन। रिआई साहबको भनाइमा म एकदम सहमत छु। प्रहरी र जनता बिचको सम्बन्ध चाहिँ तपाईँको चाहिँ एउटा मानिस र तपाईँको चाहिँ मानिस नभएको के तपाईँको चाहिँ वन मान्छे जस्तो गरी तपाईँको त्यो सम्बन्ध विकास भएको छ। वास्तवमा हो, प्रहरीलाई प्रहरी मुस्कान सहितको प्रहरी भनिएको छ। प्रहरीले हाँसेर तपाईँको चाहिँ मान्छेसँग चाहिँ तपाईँको चाहिँ त्यो घुलमिल गर्ने र मान्छेसँग केही कुरा सोद्धाखेरि पनि हाँसेर सोध्ने मुस्कान सहितको प्रहरी भन्ने नारा त धेरै वर्ष भयो नि त चलाएको। प्रहरी मेरो साथी भनेको त धेरै वर्ष भयो नि त। तपाईँले अपराधै गर्नुभएको छ भने पनि प्रहरीले हाँसी हाँसी उसलाई भुलाएर अथवा उसँग चाहिँ तपाईँको चाहिँ एकदम नजिकता र साम्यताबाट त्यो तपाईँको चाहिँ भित्रको खुराक लिने भनेर सिकाइएको होला नि त मुस्कान सहितको प्रहरी भनेर त। कोठामा आउने, सिधै आउने, तपाईँको बेडरुममा आउने, पक्राउ पुर्जी नल्याउने, केही पनि तपाईँको कुरा नपुर्याइकन प्रधानमन्त्रीले आदेश दिनुभयो, गृहमन्त्रीले आदेश दिनुभयो भने गृहमन्त्री भोलि गोली हान भन्न सक्नुहुन्छ नि, त्यसपछि निस्किन सक्नुहुन्छ गृहमन्त्री, अर्को गृहमन्त्री आउँछ।
उहाँको पोस्ट त भइरहन्छ नि त, उहाँ त जागिरे हो नि त। उहाँ जो सरकार आए पनि उहाँ जागिरे हो र जो सरकार आए पनि देशका लागि हो उहाँ। भनेदेखि देश र जनता पहिलो। यो पनि भन्न मिले, मैले प्रहरी प्रमुखहरू देखाएको छु, प्रहरी तपाईँको चाहिँ उच्च प्रहरी अधिकृतहरू देखाएको छु, म गर्दिनँ गृहमन्त्रीज्यू, म यस्तो मान्दिनँ भन्ने पनि देखाएको छु। त्यो च्यालेन्ज गरेर तपाईँको सरुवाहरू तपाईँको जहाँ सरुवा गर्दै पनि उहाँहरू जानुभएको छ।
अब रवि लामिछानेको केसमा प्रहरीको कुरा गर्ने हो भने संसदीय समितिमा आएर पूर्व आइजिपी बसन्तबहादुर कुँवरले रवि लामिछाने निर्दोष भन्ने किसिमको वक्तव्य दिनुभयो, बोली दिनुभयो। अहिलेसम्म उहाँको कुनै पनि दोष भेटिएन भनेर भन्नुभयो र त्यो दिनसम्म भेटिएन। तर रवि लामिछानेलाई पक्राउ गर्ने समय र उजुरी पर्यो भनेको समयमा त्यस्तो धेरै ग्याप पनि छैन। पहिला त्यही प्रहरी अधिकृतले भन्छ कि कोही व्यक्तिमाथि आजको दिनसम्म केही छैन या यो मान्छे निर्दोष छ भने क्लिन चिट दिन्छ र त्यही मान्छेले पछि घोक्राएर घरमा गएर अन्तिम इच्छा सहित पक्राउ गर्छ।
अब त्यो त प्रहरी आइजिपीलाई पनि सोध्नु पर्यो। हेर्नुहोस्, उहाँले बोलेको त तपाईँले भन्छ यत्र तत्र सबै रेकर्डमा छ। र अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको दोषी हुनुहुन्न भने फेरि दोषी कसरी हुनुभयो? म त अहिले प्रहरी प्रमुखलाई मात्रै, बसन्त कुँवरलाई मात्रै भन्दिनँ। संसदीय छानबिन समिति गठन भएको बेलाको त्यो संसदीय छानबिन समितिको प्रतिवेदनमा तपाईँको सूर्य थापाले, एमालेका नेता सूर्य थापाले के भन्नुभएको छ भने उहाँले चाहिँ सहकारी सञ्चालकमा उहाँ हुनुहुन्न थियो, त्यो पैसा गोर्खा मिडियामा गएको छ, सहकारीबाट ल्याएको पैसाले उहाँले घर जग्गा सम्पत्ति कुनै पनि खरिद गर्नुभएको छैन, गोर्खा मिडिया नामक तपाईँको त्यो सहकारीबाट आएको पैसा त्यहाँ गएको छ र त्यसले चाहिँ टेलिभिजन, ग्यालेक्सी टेलिभिजनमा त्यो पैसा लगेको देखिन्छ भन्नुभएको छ। अनि भनेपछि त्यो गोर्खा मिडिया कसको हो, होइन, सहकारी सूर्यदर्शन कसको हो र ग्यालेक्सी कसको, रवि लामिछानेको हो कि होइन, यो सबै कुरा पहिला चाहिँ मलाई लाग्छ त्यो छानबिन हुनुपर्छ। र अहिले त्यति बेलासम्म उहाँ दोषी हुनु भएन। अहिलेका प्रधानमन्त्री के भन्नुभएको थियो भने कङ्ग्रेस एक्लैले तपाईँको चाहिँ रोस्ट्रम घेरिरहेको थियो रवि लामिछानेलाई बोल्न नदिने भनेर विगत सम्झ्यो भने। त्यतिखेर अहिलेकै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एक्लैले के भन्नुभएको थियो, रवि लामिछाने अरू जस्तो, त्यो भन्न खोजेको के भने समानुपातिक कोटाबाट अथवा राष्ट्रिय सभाबाट अथवा कुनै पनि तपाईँको चाहिँ चोरी बाटोबाट आउनुभएको चाहिँ सांसद होइन, उहाँ जनताको मन जितेर जनमत लिएर आएर त्यो पनि हामी नेपाली राजनीति गर्ने दलहरूलाई पनि उछिँदै उहाँले चाहिँ त्यो एउटा तपाईँको सङ्ख्या पनि भारी मतले जितेर चाहिँ उहाँ आज त्यो यो संसदमा प्रवेश गर्नुभएको हो। उहाँ एक्लै गर्नुभएको पनि होइन है, यो सँगै उहाँले 21जना सांसद, 20जना सांसद आफूसँगै जन्माएर 20जना सांसद नयाँ अनुहारसहित आउनुभएको हो। त्यसैले रवि लामिछानेलाई संसदीय छानबिन समिति गठन गर्न आवश्यकता छैन भनेर पटक पटक बोलेको सुन्न पाइन्छ। र नेपाली कङ्ग्रेसलाई उहाँले के शिक्षा दिनुभएको थियो त्यतिखेर भने नैतिकताको आधारमा तपाईँहरू अर्काको पनि कुरा सुन्ने गर्नुहोस् भन्नुभएको थियो। र अहिलेको वर्तमान गृहमन्त्रीले के भन्नुभएको थियो, नैतिकतामा प्रश्न उठिसकेपछि राजीनामा दिँदा के भयो, राजीनामा दिनुहोस् भन्नुभएको थियो। अब अहिले प्रश्न फेरि कसरी तेर्सिरहेको छ, भिजिट भिजामा गृहमन्त्रीलाई प्रश्न यसरी तेर्सिएको छ, तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले त रोस्ट्रम घेरे, अरू अरू नेताहरूले पनि रोस्ट्रम घेर्नुभयो। अनि यस्तो तपाईँको पराकाष्ठ 1-2 महिना अगाडिसम्म यत्रोसम्म तपाईँको चाहिँ नैतिकताको हैसियत सिकाउनेले अहिले आफ्नो विषयमा चाहिँ गृहमन्त्रीले बोल्नु भएको छैन। सहकारीको विषयमा यत्र ठुला नेताहरू मुछिनु भएको छ, त्यो विषयमा बोल्नु भएको छैन। र त्यसले गर्दा म यहाँले भन्नु चाहिँ पत्र पत्रिकाको अघि एउटा प्रश्न उठाउनु भएको थियो। पत्र पत्रिकाको सवालमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ, त्यति बेला ज्यान मारेको केसमा उहाँले देशद्रोहको ज्यानद्रोहको कुनै पनि होइन रहेछ, सिधै ज्यान मारेको केसमा उहाँ 14 वर्ष जेल बस्दाखेरि पनि उहाँले के भन्नुभएको छ, म जेलमा मेरो समय व्यतीत गर्ने अथवा मैले समय मेरो आफ्नो बिताउने भनेको चाहिँ मैले पत्र पत्रिका, त्यतिखेर त पत्र पत्रिकाको चलन थिएन, म किताबहरू पढ्थेँ, अङ्ग्रेजीहरू पढ्थेँ, त्यसले गर्दा आज मसँग धेरै भोकाबुलरी छ, म पढ्न सक्छु, म घन्टौँ बसेर पढ्न सक्ने कारण म त्यहाँ बसेर आदत भयो, बानी भयो भनेर उहाँले त 50वटा इन्टरभ्यूमा त बोल्नु भएको छ। अनि त्यतिखेरको राणा जस्तो जहानिया शासन, एकतन्त्रीय शासनमा चाहिँ सबै अहिलेका जति गफ दिनुभएका नेताहरू, गफाडी नेताहरू हुनुहुन्छ नि, सम्पूर्ण शीर्ष नेताहरू नि राजाका पालामा मजाले माझिएर मजाले पढ्न पाएर भने जस्तो युनिभर्सिटीमा पढ्न पाएर राजाकै पालामा सरकारी खर्चमा गएर कतिजनाले स्कलरसिप, अहिलेका जेएनयुको विद्यार्थी भन्नुहुन्छ डाक्टर बाबुराम भट्टराई कसको पालामा पढ्नुभयो, प्रचण्ड कसको पालामा पढ्नुभयो, केपी शर्मा ओली नै कसको पालामा पढ्नुभयो। भलै उहाँले आफ्नो आफ्नो त्यो ज्यानै मार्ने त तपाईँको अहिले पनि त कहाँ छुट छ त ज्यान मार्नेलाई, कुनै कुनै पनि तपाईँको व्यवस्थामा त्यो छुट हुँदैन नि ज्यान मार्नलाई त। अझ त उहाँहरूले त झन् त्यतिखेर त बरु जेल जीवन बिताउनु भयो उहाँहरूले त। अहिले त ज्यान मार्नलाई खुलेआम हिँड्न दिनुहुन्छ, सभामुख बनाउने हो, उपसभामुख बनाउने हो, के बनाउने हो, त्यहाँ पोस्ट तपाईँको चाहिँ एउटा एउटा पोस्ट खर्च गरिएको हुन्छ उहाँहरूको लागि। त्यसले गर्दाखेरि त्यतिखेर पढ्न नपाउनु भएको भए उहाँहरू यदि टाठापाठा हुन पाउनुहुन्थ्यो त। उहाँहरूले त हामीलाई त सिग्नेचर नगर्ने जस्तो अवस्थामा पुऱ्याउनु भयो। कारण भनिदिन्छु म, तपाईँ र मेरो शिक्षा एउटै हुनुपर्छ भन्नुहुन्थ्यो, उहाँहरूको छोराछोरीको शिक्षा फरक छ।
अब प्रचण्डले माओवादीका कोही पनि नेताका छोराछोरीलाई विदेश पढ्न जान नपाइने कानुन बनाउँदै हुनुहुन्छ।
अब उहाँले अहिले बनाएको त्यो कानुन त अब उहाँका छोराछोरी पढ्नेवाला छैन, होइन? उहाँका छोराछोरी पढ्न जानेवाला छैनन्। र अर्को कुरा, उहाँको नाता नातिनीहरू पढिसके। अब त्यो कानुन भनेको चाहिँ म यति खुसी छैन कि प्रचण्डले यो कानुन बनाउनु भयो। जब उहाँ शान्ति प्रक्रियामा आउनुभयो त्यति बेला हामीले उहाँलाई हेरिएको थियौँ कि उहाँले यो व्यवस्था ल्याउनुहुन्छ। उहाँले यो कानुन बनाउने बेलामा चाहिँ हुँदैन, नेता विदेश गएर उपचार गर्न पाउनुहुन्न, तपाईँको चाहिँ यहीँ उपचार गर्नुपर्छ, बरु हामीले डाक्टर जन्माउनुपर्छ राम्रो, तपाईँको चाहिँ कुनै पनि नेताका छोराछोरी विदेश गएर पढ्न पाउनुहुन्न र पढ्न पाउनुपर्छ भने कस्तो सवालमा पढ्न पाउने, फेरि सबैलाई त्यसरी वञ्चित गर्न मिल्दैन। कतिवटा शिक्षा हामीसँग छैन भने त विदेशमा गएर सिकेर आएर पनि त फेरि यहाँ तपाईँको त्यो एक्सपिरियन्स त बटुलेर अनि त्यो शिक्षा लागू गर्नुपर्ने हुन्छ नि त, पढ्न पाउनु हुँदैन भन्छ। अब यहाँ त पुरै सोकिनले रहरले होइन, पुरै तपाईँको चाहिँ उसले होइन, मर्जीले अथवा दुःखले होइन, पुरै सोखले रहरले विदेश जाने, घुम्ने, युनिभर्सिटी हो भन्ने बनाउने, युनिभर्सिटीको अगाडि बसेर ठुल्ठुला फोटाहरू खिच्ने, तस्बिर खिच्ने, अनि तपाईँको चाहिँ भएन भने तपाईँको चाहिँ पेट्रोल पम्प खोलिदिने, बाबुआमाले होटल खोलिदिने हो, व्यवसाय पनि यहीँबाट टन्न हाम्रै नेपालीहरूबाट लुटेको पैसाले व्यवसाय खोलेर अनि मेरो छोरा फलानु देश छ भने उहाँहरू बाहिर चाहिँ नाक फुलाएर हिँड्ने, यस्तो शैलीका लागि ल्याएको यो हो त यो गणतन्त्र। त्यही भएर गणतन्त्र यति नराम्रोसँग गनाइसक्यो, तपाईँ हामीलाई यति भार भइसक्यो, जति हामीले टिकाउन खोज्यौँ यो गणतन्त्र त्यति नै हामीलाई भार हुँदै गयो। र अहिले नेताहरूकै घर घरमा यो भार भइरहेको छ। र प्रचण्डले अहिले यो भोट ल्याउनका निम्ति अथवा 84मा अब के एजेन्डा बेच्ने भन्दा एजेन्डा के पनि छैन, त्यो एजेन्डा बेच्न मात्रै खोज्नु भएको यो चनाखो हुन हामी जरुरत छ। प्रचण्ड भन्ने मान्छे जब नेपाली राजनीतिमा छिर्नु भयो तबदेखि यो देश त साँच्चैकै सखापै भयो।
ए नेपाली जनता, नेपाली भूमि, नेपाली देश सखाप गर्ने प्रचण्ड।
प्रचण्डले नै यो सबै, किनभने तपाईँ र मेरो शिक्षा एउटै हुन्छ भनेर लाउनु भयो। अहिले स्कुल यही पछिका फीहरू सुन्नुभयो भने सबैले त्यो स्कुलमा धान्न सक्दैन, होइन? त्यो सरकारी स्कुल सबैका सरकारी स्कुलमा जे पढाइ हुन्छ तपाईँको चाहिँ निजी स्कुलमा त्यही पढाइ हुन्छ भन्नुहुन्थ्यो, अथवा निजी स्कुलले तपाईँको थोरै शुल्क लिएर मात्रै पढाउने व्यवस्था गरिन्छ भन्नुहुन्थ्यो।
तर प्रचण्ड आइसके पछाडि या माओवादी आइसके पछाडि दलित, जनजाति, महिला सबैले अधिकार पाए या अधिकारको लागि लडेका थियौँ हामी भनेर भन्ने गर्छ नि उनीहरू।
अब घरमा अधिकार पाएका छैनन्, हेर्नुहोस् कतिजना रोइरहनु भएको छ, होइन? घरमा तपाईँको चाहिँ कतिजनाले तपाईँको चाहिँ बिद्रोह सुरु गर्न सक्नु भएको छैन, कतिजना श्रीमतीहरू घरमै श्रीमानका कारण रोएर बस्नु भएको छ, कतिजना श्रीमानहरूले बाहिर रखेल राखिदिनु भयो भनेर रोइलो कलाइलो गरिरहनु भएको छ, कतिजना तपाईँको चाहिँ नेताहरूले बाहिर चाहिँ तपाईँको चाहिँ अनैतिक सम्बन्धका कारण घर बिग्रेको छ। अनि यही हो त अधिकार चाहिँ। अधिकार भनेको त के होला भने तपाईँ र म यही राष्ट्रमा बस्न पाउने, तपाईँ र मैले आजभन्दा 10 वर्ष अगाडि बरु प्रचण्ड 15 वर्ष अगाडि नेपाली राजनीतिमा नआउँदाखेरि यहाँ सोध्नुभयो भने मैले नै पनि त्यही भन्थेँ, म नेपालमा के गर्छस् फलानु बन्छु भन्थेँ, मैसँग पढेको साथीले डाक्टर बन्छु भन्थ्यो, एउटाले पाइलट बन्छु भन्थ्यो, अर्कोले के बन्छु इन्जिनियर बन्छु भन्थ्यो। अहिले हामीभन्दा मुनिको भाइ बहिनीलाई सोध्नुहोस् त तपाईँ के बन्ने भन्यो भने उसले केही बन्ने भन्दैन, म अस्ट्रेलिया गएर म फलानु बन्ने, अमेरिका गएर म फलानु पढ्ने फलानु बन्ने, म फलानु देश गएर फलानु बन्ने। उहाँहरूले त्यस्तो शिक्षा विकास गरिदिनु भएको छ। अनि उहाँले भन्नुहुन्छ नेताको छोराछोरी विदेश नजाने भने किन जान पर्यो, यहीँ छ पुग्ने सम्पत्ति उहाँहरूको छोराछोरीलाई त। नेताको छोराछोरी कहिले चाहिँ विदेश जानुभएको छ र? त्यो त रहरले जानुभएको घुम्नलाई, ठुल्ठुलो प्लेन चल्नलाई, ठुल्ठुलो होटलमा बस्नलाई। उहाँहरू त हाम्रो जस्तो करले बाध्यताले जानुभएको छैन नि त। त्यसले गर्दा नेताका छोराछोरीलाई वञ्चित गर्नुभयो भनेर प्रचण्डलाई वाह भन्ने ठाउँ चाहिँ छैन।
तर अधिकांश नेताका छोराछोरीहरू त विदेशमा छन् भन्ने गरिन्छ।
अब अधिकांश त छोराछोरी त तपाईँको विदेशमा त यहाँको खाने चिज पनि राम्रो छैन, हावा पनि स्वच्छ छैन, पानी पनि स्वच्छ छैन, बाटोघाटो हेरि नसक्नु छ, होइन? त्यो बाबुआमाले लुटेर हामीलेबाट लुटेर चुसेको पैसाले सुख जीवन बिताऊ, अरू 10 वर्ष लाइफ एक्सपेक्टेन्सी बढाऊ, होइन? र तपाईँको चाहिँ अरू 20 वर्ष राम्रोसँग बाँच भनेर पठाउनु भएका छोराछोरीका लागि हामीले त्यत्रो कोलाहल गर्नुपर्ने छैन नि। त्यसले गर्दा जतिजना अहिले टप लिडरहरू हुनुहुन्छ नेपालको, 100जना जति लिडरका छोराछोरी विदेश जानुभयो भनेर खुसी हुनुपर्ने अथवा दुखी हुनुपर्ने कुरा म के पनि देख्दिनँ। खुसी हुनुभयो भने उहाँहरू मात्रै खुसी हुने हो, दुखी हुनुपर्ने नेपाली घटे भनेर हामी हुनुपर्ने छैन। तपाईँ हामी घटेका घटै छौँ, उहाँहरूका छोराछोरी त सुखले जानुभएको, भोलि चाहनुभयो भने 2 मिनटमा प्लेन चढेर उहाँहरू आइपुग्नुहुन्छ। तपाईँ हामी त 2 मिनटमा आउनु सक्दैन नि, हाम्रो परिवार त तलब मिलाउनु पर्ला।
भनेको तपाईँले भन्दै गर्दा नेपालमा गणतन्त्र नफापेको हो कि 72को संविधान अधुरो या अपुरो भएको हो?
72को संविधान अपुरो अधुरो नै भन्दैन, 72को संविधान कालो दिवस हो र त्यो कालो दिन, कालो रात र कालो समयमा ल्याएका कारणले कालो समय, कालो दिन, कालो रात म तपाईँलाई कारण पनि भन्न सक्छु।
त्यस्तो कहाँ भन्न मिल्छ?
अपुरो अधुरो मात्रै रहेन क्या त्यसमा।
किनभने त्यहाँ त हामीले राम्ररी पढ्नै नपाइकन, किन म त्यो कुरा किन भनिरहेको छु भने कालो दिवस भनेर अहिलेसम्म यही संसदमा फाइट गर्ने दलहरू तपाईँको मधेसको तबका तपाईँको बाहिर निस्केर नाकाबन्दी भन्ने शब्द म जतिको जेनेरेसनले अनुभव गर्न पाएँ कि नाकाबन्दी कस्तो हुँदो रहेछ भनेर। नाकाबन्दी भएको त्यो टाइममा। त्यसले गर्दा यो कालो दिवस त मधेसको एउटा ठुलो एउटा तबका थियो नि त त्यतिखेर, त्यो तबकाले तपाईँको विरोध गरेको थियो संविधानलाई, राप्रपाले विरोध गरेको थियो संविधानलाई। त्यसले गर्दाखेरि यो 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 कालो भनेको संविधान भनेको त्यस्तो दस्तावेज हो सबैको लागि चाहिँ तपाईँको त्यो दस्तावेज त सबैको लागि खुसी भएर 2007 सालको सबै खुसी थिए, 47 सालको सबै दलहरू खुसी थिए, कोही पनि तबका बाहिर थिएन त्यतिखेर त। अहिलेको 72 सालको संविधान हेर्नुहोस्, आधाभन्दा बढी तबका बाहिर छन्। संविधान फेलियर भनेको अहिले नयाँ आउनुभएको राजनीतिक दलका पार्टीका सभापति रवि लामिछानेले सहित तपाईँको जेलबाट आफ्नो अपिल पत्रमा लेख्नु भएको छ, संविधान संशोधन होइन, संविधान पूर्ण लेखन भन्नुभएको छ। त्यो भनेकै अर्थ के हो भने कालो दिन कालो रात कालो तपाईँको शब्दमा लेखेको।
भनेको त्यो भन्नुको अर्थ रवि लामिछाने पनि यो संवैधानिक व्यवस्थाको विरुद्धमा पुगिसके।
उहाँले बुझ्नुभयो, होइन, उहाँले पहिला व्यवस्था ठिक छ अवस्था परिवर्तन भनेर आउनुभयो। उहाँले बुझ्नुभयो अवस्थाभन्दा दर्दनाक त व्यवस्था रहेछ, होइन, दर्दनाक त व्यवस्था रहेछ।
ए अवस्थाभन्दा दर्दनाक व्यवस्था। ए अँ,
यो व्यवस्था दर्दनाक भएपछि उहाँले के बुझ्नुभयो भने यो संविधान नच्याती अथवा यो संविधान नफाली त कोही पनि केही गर्न नसकिने रहेछ, नभए त हामी जस्तो जेलको कोठरीमा बस्नुपर्ने रहेछ भन्ने कुरा उहाँले बुझेको भएर उहाँले पूर्ण लेखन होइन नि, उहाँले त संविधानलाई त तपाईँको संविधानलाई संशोधन होइन नि, पूर्ण लेखनमा पुग्नु भएको छ।
त्यसो भने त यो व्यवस्था या यो संविधान अनुसार जति पनि पक्राउ परेका कैदीहरू छन्, जति पनि अपराधीहरू छन्, आधी अपराधी होला न आधी निर्दोष पनि फँसेका छन् त्यसो भए।
एउटा कुरा चाहिँ मैले देखेको है, म प्रहरी सबैलाई दोष त लगाउँदिनँ। प्रहरीले प्राय प्राय तपाईँको चाहिँ एउटा सेलिब्रिटी बन्ने नाममा होइन, र तपाईँको चाहिँ मुद्दै नबुझेका नाममा हजारौँ यस्ता व्यक्तिहरू तपाईँको निरपराध व्यक्तिहरू चाहिँ जेल जीवन बिताइरहनु भएको छ। भोलि त्यहाँबाट तपाईँले भन्छ सफाइ पाएपछि यो देशमा मानहानीको मुद्दा हालेर केही पनि हुँदैन, यो देशमा भोलि त्यो क्षतिपूर्ति दिने अवस्था पनि छैन। त्यो मानिसलाई एउटा मुद्दा लाग्यो भने नि बुझ्नुहोस्, क्यान्सरभन्दा ठुलो रोग हो। कुनै पनि मानिसलाई एउटा मुद्दा लाग्यो भने त्यो क्यान्सरभन्दा ठुलो रोग हो क्या। त्यस्तो जटिल छ यो कानुनी व्यवस्था नेपालमा अहिले। अहिलेको कानुनले चाहिँ तपाईँको त्यति झन्झटिलो अवस्था छ क्या। वकिलको फी त्यति नै गाह्रो छ हो, 100 पटक तपाईँको पालो आउँदैन, मुद्दा खेप्नुपर्छ तपाईँको अदालतमा हो, कहिले न्यायाधीश बस्नुहुन्न, कहिले बेन्च बस्दैन, कहिले के हुँदैन। त्यसले गर्दा कहिले तपाईँको प्रायोरिटिजमै मुद्दा पर्दैन। त्यसले गर्दा एउटा मुद्दा कुनै व्यक्तिलाई पर्यो भने मान्नुहोस् क्यान्सर उसले जित्छ, तर मुद्दा जित्न उसलाई गाह्रो पर्छ, ऊ सत्य भए पनि।
ओहो ओहो,
यो चाहिँ यो मेरो भोगाइ हो र म जतिको मान्छेले मैले यो भोगेर भनेको एउटा मुद्दा कुनै पनि मुद्दा उहाँलाई पर्यो र उहाँ निर्दोष हुनुहुन्छ भने पनि उहाँले बरु क्यान्सर जित्न सक्नुहुन्छ, क्यान्सर बरु जित्न सक्नुहुन्छ, तर मुद्दा जित्न त्यति गाह्रो छ नेपालमा कानुन अनुसार।
नेपालको कानुन अनुसार।
ऊ दोषी छ भने त ठिक छ, तर निर्दोष छ भने ऊ जितेर बाहिर निक्लिँदाखेरि बरु क्यान्सर रोग तपाईँको निको भएर अथवा क्यान्सर सर्भाइभर भएर बाँच्न त्यति सजिलो छ जति नेपालको अहिलेको प्रचलित कानुन 2072 सालको उहाँहरूको उत्कृष्ट संविधान
त्यसैले प्रधानमन्त्रीज्यूले भन्नुभएको 72 सालको संविधानलाई गाली नगर खबरदार, बरु मलाई जति गाली गर्ने हो गर भन्नुभएको छ।
हो। त्यही भएर अब यहाँले भने चाहिँ यो चाहिँ घाँटी निमट्न, जनतालाई चाबी लगाउन, जनताको आवाजलाई कुण्ठित गर्नका लागि चाहिँ र यो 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 दस्तावेज चाहिँ उहाँहरूको लागि मात्रै हो होइन, सीमित परिवारलाई चाहिँ हो यो दस्तावेज। यो राणा शासनभन्दा पनि कठिन र कठिन कठिन यात्रा छ कि। र
जनतालाई चापी लगाउन सबै जनता झोले हुन् र?
होइन, सबै जनता झोले होइन भने पनि अथवा हामी सबै जनता उहाँहरूले झोले बनाउन चाहेको हो भने पनि अहिलेको जनतामा चाहिँ तपाईँले एउटा कुरा के भइसक्यो भने तपाईँको झोले बन्नुभन्दा, तपाईँको पछि तपाईँको झोले बन्नुभन्दा म बरु भोकै मर्न तयार छु भन्ने जनता चाहिँ बाहिर निस्किसकेको छ क्या। त्यसले गर्दा उहाँहरूले चाहिँ एउटा कुरा के छ भने सबै जनता बोल्न सक्ने अवस्थामा हुनुहुन्न नि त, भोको पेटले कति दिन बोल्ने त फेरि होइन। त्यसले गर्दाखेरि मैले अघि तपाईँलाई भने नि एउटा मुद्दा पऱ्यो भने तपाईँको क्यान्सरभन्दा जटिल रोग हो यो, ठुलो रोग हो यो।
अब दुर्गा प्रसाई पनि आंशिक न्याय पाएर बाहिर छुटेको कुरा छ। अब अर्कोतर्फ फेरि चर्चा सुन्ने हो भने दुर्गा प्रसाईलाई फेरि पक्राउ गर्ने भन्ने पनि चर्चा छ होइन। अब तपाईँहरूको जुन एक किसिमको व्यवस्था परिवर्तन जुन भनिरहनु भएको छ तपाईँहरूले, राजसंस्थाको मुद्दा, संवैधानिक राजसंस्था सहितको बहुदलीय प्रजातन्त्र भन्ने एजेन्डा तपाईँहरूले अगाडि सार्नु भएको छ। अब आन्दोलनको गतिविधि या आन्दोलन गर्ने सडकको नेतृत्व दुर्गा प्रसाई बिना हुन्छ कि हुँदैन, मैले अघिल्लो अन्तर्वार्ता पनि यहाँलाई सोधेको थिएँ। तर यसो हेर्दै गर्दाखेरि आजको दिनमा दुर्गा प्रसाई छुट्दै गर्दाखेरि पुराना भिडियो पनि सामाजिक सञ्जालमा अपलोड गरेर मान्छेले लाखौँ भ्युज कमाइरहेको अवस्था छ भनेको जनतालाई आज पनि दुर्गा प्रसाई खोजिरहेको अवस्था छ होइन। अब कसरी हेर्नु भएको छ यो माहौललाई कि सडकको नेतृत्व गर्नको लागि या सडकमा आन्दोलन गर्नको लागि दुर्गा प्रसाई नै चाहिने हो कि होइन भन्ने आजको अर्को एउटा प्रमुख प्रश्न।
अब मलाई चाहिँ कस्तो लाग्छ भने दुर्गा प्रसाई नभइकन आन्दोलन हुन्छ भन्नुभयो भने उहाँले स्टार्टिङ गर्नुभएको आन्दोलन हो। हेर्नुहोस्, आन्दोलन त हुन्छ, नहुने त होइन। हेर्नुहोस्, यहाँ एउटा व्यक्तिका लागि आन्दोलन रोकिएको पनि होइन, यसलाई त अझ तपाईँको चाहिँ एउटा भनौँ न वार्मअप हुँदैछ यो आन्दोलनलाई।
लाग्दैन तपाईँलाई त्यस्तो लाग्दैन?
होइन, हुँदैन, यो कुनै पनि व्यक्ति बिना आन्दोलन नहुने भन्ने चाहिँ हुँदैन।
तर पत्याएको सुन्नुहोस् न, पत्याएको पात्र आजको दिनमा सडकमा पत्याएको पात्र आन्दोलनको नेतृत्व गर्ने जनताले थोर बहुत मान्ने पात्र को छ ल भन्नुहोस् न?
अब तपाईँ अब दुर्गा होइन
राप्रपालाई पत्यायो जनताले, न राप्रपा नेपाललाई पत्यायो, होइन?
होइन, यहाँले भन्नुभएको छ यो एजेन्डा बोकेको आधारमा दुर्गा प्रसाईले मात्रै पत्याएको होइन है। फेरि अब म तपाईँलाई भन्छु, दुर्गा प्रसाईसँग मास धेरै राप्रपा अथवा राप्रपा नेपालसँग मास थोरै भन्नुभयो भने म सहमत छु। म कारण भनिदिन्छु, उहाँहरूले दुर्गा प्रसाईले त कहिले झुटो बोल्नु भएको छैन, न उहाँ पोस्टमा, मैले योभन्दा अघिल्लो अन्तर्वार्ता भनेको छु, न पोस्टमा हुनुहुन्छ न सङ्गठन छ। भुइँ मान्छेको व्यथा बोकेर अन्धधुन्ध तरिकाले भोलि उहाँले गोली हानेर उहाँलाई मारिदिन पनि सक्थ्यो, यसै गरी झुटो मुद्दा लगाएर जेलमा सडाको सडाइ गर्न पनि सक्थ्यो। उहाँले यति यही मुद्दा बोकेकै आधारमा उहाँले जेल जीवन कतिचोटि भोग्नुभयो, कतिवटा चिज उहाँले गुमाउनु भयो होला होइन, कति आर्थिक रूपमा उहाँलाई ठुलो तपाईँको भार पर्यो होला, त्यो त उहाँकै मनमा होला नि त। तर म एउटा कुरा के भन्छु भने दुर्गा प्रसाई भनेको जनताले पत्याएको अरूभन्दा यो एजेन्डा बोक्ने भन्दा राप्रपा नेपालका अध्यक्ष कमल थापाले त्यतिखेर थोरै मात्रै बदमासी नगर्नु भएको भए सायद आजको यो संविधान लादिँदैन थियो, आज यो संविधान बन्दैन थियो। अहिलेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताको मुद्दा राम्रोसँग बोकिदिनु भएको भए राप्रपा सरकारमा पटक पटक जाँदैन थियो। झोला खोलामा झोला भनेर उहाँ ऊर्जा मन्त्रीमा जानुभयो, त्यो त नारै आएको थियो त्यति बेला। उहाँलाई तपाईँको चाहिँ एउटा ट्रोल बनाएको थियो झोलामा खोला भनेर, उहाँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि म एउटा कुरा के भन्छु भने दुर्गा प्रसाई अहिले पत्याइएको व्यक्ति यहाँले भन्नुभएको कुरामा म सहमत छु, तर दुर्गा प्रसाई बिना पनि आन्दोलन हुन्छ भन्नुभयो भने त्यो हुत्ती र ल्याकत ताकत चाहिँ के अलिक नेपाली जनताले अरूलाई पत्याउँदैनन्। अब दुर्गा प्रसाईको जति हुत्तीको हुत्ती, दुर्गा प्रसाई जतिको ल्याकत र ताकत भएको व्यक्ति नेपालमा छैन भन्ने जस्तो करिब करिब बनाइसक्नु भएको छ उहाँले, त्यो छवि उहाँको छ र त्यो छवि उहाँले निरन्तर यही रूपमा उहाँले कायम गर्नुभयो भने यहाँले भन्नुभएको छ है उहाँ एउटा प्रचण्ड भने जस्तो गरी त्यो गणतन्त्र ल्याउन प्रचण्ड भने जस्तो यो व्यवस्थाको सबभन्दा ठुलो, यो व्यवस्था परिवर्तनको ठुलो सम्भागको रूपमा उहाँ चाहिँ त्यो व्यक्तिको रूपमा चाहिँ उहाँ भोलि समाजमा चिनिनुहुन्छ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ अहिलेको सरकारतर्फ जाउँ थोरै। अहिलेको सरकारमा अधिकांश मन्त्रीहरू, प्राय मन्त्रीहरू चाहिँ आरोप लागेका या विभिन्न भ्रष्टाचारका काण्डहरूमा मुछिएका नाम जोडिएका पात्रहरू छन्। यो हुँदै गर्दाखेरि पनि पछिल्लो समय गृहमन्त्रीकै नाम आयो, तपाईँले अघि भन्नुभयो मानव तस्करीमा नाम आयो, रामहरि खतिवडाकै नाम आयो, नेपाली कङ्ग्रेसतर्फ जाँदैछु म। र हिजोको दिनमा चर्को चर्को रूपमा आवाज उठाउने गगन थापाहरू, विश्वप्रकाश शर्माहरू यो सरकारसँग बिच्किएको त देखिएको छ, तर बोल्न नसकेको, कता कता भाउजूको फरियाभित्र लुटपुटिएको पो हो कि जस्तो अवस्था देखिरहेको बेलामा आज गृहमन्त्रीज्यूसँग गगन थापा र विश्वप्रकाश शर्माको होटल म्यारियटमा डिनर छ रे आज। हेर्नुहोस्
अब यो चाहिँ एउटा कुरा के भने नि, गाउँमा बाघ कराउने र के भन्छ बाख्रा हराउने भने जस्तै हो।
के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, म चाहिँ यो कुरामा यस्तो भन्न चाहन्छु। र अर्को कुरा चाहिँ के छ भने डिनर आफ्नो पार्टीका तपाईँको गृहमन्त्री र उहाँहरू पनि महामन्त्री द्वय पार्टीभित्रको शीर्ष नेता होइन,
रवि लामिछाने छुट्ने एकातर्फ चर्चा चल्नु, अर्कोतर्फ सुसुप्त बसिरहेका, शान्त बसिरहेका, दुलोभित्र लुकेर बसिरहेका गगन कुमार थापा र विश्वप्रकाश शर्मा गृहमन्त्रीसँग भेटघाटको नाममा चाहिँ फ्लोरमा आउनु, यसमा त कतै न कतै अलिकति देखियो नि त होइन, नेक्सस अलिकति देखिएन।
त्यो पनि म मान्दिनँ, किनभने अब यो त कानुनी पाटोमा गइसक्यो। हेर्नुहोस्, रवि लामिछानेको सवाल, उहाँहरूको डिनर उहाँहरूको लन्च त्यो ठुलो कुरो होइन। नेपाली काङ्ग्रेसले इलमै अहिले पछिल्लो समयमा यही नै गर्यो, किन आफ्नो साख गुमाइरहेछ भन्दा यस्तै यस्तै कारणले गुमाइरहेछ
तर यो भन्दै गर्दा त फेरि प्रधान न्यायाधीश हाम्रै पार्टीको जय नेपाल भन्ने दाइ हुन् भनेर गगन थापालाई भन्ने कुरा पनि याद होला।
हो। होइन, मैले भने न्याय सबै कुरा त मैले भने नि, प्रधान न्यायाधीशदेखि लिएर सबै कुरा जो जो जोडे पनि न्यायमूर्तिलाई पनि तपाईँको कसरी मिसाइदिइसक्यो नेपाली कङ्ग्रेसले भने न्याय पनि तपाईँको चाहिँ एउटा चाहिँ स्वतन्त्र छ अथवा निष्पक्ष हो होइन, दलको फलानु हो भन्ने खालको देखाइदियो हो होइन, त्यो यद्यपि पछिका कुराहरू भए होइन, जय नेपाल हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने कुरा विगतमा जय नेपाल हुनुहुन्थ्यो भने नि अहिले त निष्पक्ष हुन सक्नुहुन्छ नि त प्रधान न्यायाधीश त। त्यसले गर्दाखेरि त्यही कुरा सधैँ लाद्न त मिल्दैन हेर्नुहोस्। र अर्को कुरामा के भन्न चाहन्छु भने एउटा दुईटा शीर्ष नेता महामन्त्रीद्वय अहिलेका वर्तमान गृहमन्त्रीसँग डिनर खानु पनि मैले ठुलो चाहिँ किन मान्दिनँ भने उहाँहरूको पार्टी विशेषका कारणले गर्दा अथवा एउटै पार्टी भएका नाताले डिनर खानु, लन्च खानु, चिया खानु, के खानु त्यो हामीलाई ठुलो कुरो भएन। तर भेट्न किन लाग्नु भएको छ होइन, भेट्न किन लाग्नु भएको छ होइन, यो त अब उहाँहरूको आफ्नो त्यो अलग पाटो हो, किन हाइलाइट बन्यो भन्दा एउटा समाचार खोजीको विषयले हाइलाइट बन्यो होला, त्यो ठाउँ स्पेस पायो होला।
तर संसारका सुन हाइलाइटका विषय किन बन्छन् नि?
तर भेट्न किन लाग्नु भएको छ र त्यो भेटमा भिजिट भिजाको बारेमा धेरै चर्को आलोचना भइसक्यो। अब चुनाव नजिक नजिक छ, तपाईँलाई हामीले कसरी चाहिँ तपाईँलाई हामीले चाहिँ कारवाही गर्ने अथवा तपाईँ स्वतन्त्र रूपमा तपाईँ राजीनामा दिने कि नदिने भन्ने विषयमा चाहिँ उहाँहरूको त्यो डिनरमा कुराकानी हुन्छ भने चाहिँ त्यो चर्चाको विषय भयो, त्यो प्रश्नको विषय भयो, त्यो गफको विषय भयो। अब उहाँ बसेर तपाईँका मेन्यु हेरेर तपाईँको खाना टन्न खाने, ल जय नेपाल दाई तपाईँले राम्रो काम गर्नुभएको छ, गृहमन्त्री अझै टिक्नुहोस् है भन्नेको लागि हो भने त्यो तपाईँको चर्चाको विषय होइन, जसले जसलाई भेट्न नि पाउँछ।
तपाईँले भन्दै गर्दा नेकपा एमालेतर्फ जाउँ थोरै। नेकपा एमालेको केन्द्रीय राजनीतिमा उथलपुथल र हलचलको माहौल बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किनु भएको छ आज र विद्यादेवी भण्डारीले 34 वर्ष अगाडि जुन घरबाट मदन भण्डारीले चुनाव जितेका थिए त्यही घरमा सम्पर्क कार्यालय बनाएको अर्को एउटा समाचारको स्पेस, समाचारले स्पेस पाएको छ। अब यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब विद्या भण्डारीलाई अङ्कुश लगाइयो नेपाली राजनीतिमा, सदस्यता नै छैन भनेर उहाँको श्रीमानले गर्नुभएको योगदान पनि नसम्झिकन। र अर्को कुरा के छ भने मैले त भने नि पूर्व राजा भएको हैसियतले बस्नुहोस्, तपाईँ राजा भएको हैसियतले हामीले बस्न दिएका छौँ, खबरदार पार्टी खोलेर आउनुहोस् भन्न मिल्ने, अनि राष्ट्रपतिलाई पूर्व राष्ट्रपति भएर म तपाईँको चाहिँ पार्टी खोल्न नपाउने भन्ने प्रश्न यहाँ मिलेको छैन क्या। उहाँले चाहिँ पार्टी खोल्न नपाउने त। र अर्को कुरा यहाँले भन्नुभएको चाहिँ मदन भण्डारी जुन घरबाट तपाईँको पार्टी खोल्नु भएको थियो अथवा त्यहाँबाट निर्वाचित भएर जित्नु भएको थियो, त्यो घरमा उहाँले फेरि पार्टी खोल्नु भनेको चाहिँ मलाई लाग्छ उहाँको केही न केही श्रीमानसँगको त्यो तपाईँको पुरानो कुराले गर्दाखेरि उहाँले त्यहाँ पार्टी खोलेको हुनसक्छ, पार्टी कार्यालय अथवा सम्पर्क कार्यालय खोलेको हुनसक्छ, अथवा अर्को पार्टी कार्यालय बन्न पनि सक्छ है, फेरि एमालेको अर्को पार्टी कार्यालय बन्न पनि सक्छ।
ए अँ
मैले चाहिँ अहिलेको यो ध्यान दृष्टि हेर्दाखेरि चाहिँ एमालेको चाहिँ अर्को पार्टी कार्यालय हो कि सम्पर्क कार्यालय होइन कि जस्तो चाहिँ म देख्छु।
तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ विद्यादेवी भण्डारीलाई अन्याय भयो भनेर कसरी भन्नुहुन्छ तपाईँ?
होइन, विद्यादेवी भण्डारीले मैले भने नि एउटै प्रकृतिमा उहाँहरूले बोल्न जानुभएको छैन कि उहाँले त्यो हामी सबैलाई लाटो बनाउनु भएको हो कि अथवा हामीभन्दा सबै हामी संसारको सबभन्दा जान्ने भन्नुभएको नेताहरूले, मैले यो बुझ्न सकिनँ। राजालाई के भनिएको छ, पूर्व राजाको हैसियतमा बस, तिमीलाई राजनीति गर्न मन लाग्यो भने पार्टी खोलेर आऊ भनेको छ। पूर्व भनिसकेपछि कसैले केही पनि गर्न पाउँदैन, हिँड्न पनि पाउँदैन, खान पनि पाउँदैन, डुल्न पनि पाउँदैन, कोठाको कोठा बस्नु पर्यो भन्ने नियम बनाउनु पर्यो कि त होइन। पूर्व भन्ने बित्तिकै राजालाई चाहिँ त्यो उहाँले प्रश्न गर्ने पटक पटक, अनि पूर्व राष्ट्रपति भइसकेपछि सेवा सुविधा सबै छोडेर अब म नेपाली राजनीतिमा आउँछु, म अझै केही सम्भावना देखिरहेको छु देशलाई, अझ म आवश्यकता देखिरहेको छु म आफूले आफूलाई यो देशको लागि भनेर अनि उहाँले चाहिँ तपाईँको चाहिँ राजनीतिमा आउनु नमिल्ने त
शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल त जिउँदैछन् होइन। अब यत्रा प्रधानमन्त्रीले त केही गर्न नसकेको देशमा त्यही पार्टीबाट विद्यादेवी भण्डारी आएर के गर्ने हो?
होइन। तपाईँले भन्नुभएको चाहिँ
मदन भण्डारीको नामले अलिकति कायापलट हुने हो कि जादु हुने हो कि?
होइन, मदन भण्डारीको नामै त बेचिरहेको छ एमाले। अहिले केपी शर्मा ओलीले चाहिँ के गर्नुभएको छ भन्ने थाहा भएको छ तपाईँले? कतिचोटि प्रधानमन्त्री हुनुभयो, उहाँले घर घरमा ग्यास ल्याइदिनु भयो कि ट्रेन ल्याइदिनु भयो कि तपाईँ मलाई हिँड्नका लागि सहुलियत रूपमा गाडी मिलाइदिनु भयो कि बाइक अझ बढी बढाएर तपाईँको रोडको एक्सेस बढाउनु भयो कि तपाईँ म राम्रोसँग खान सक्ने तपाईँको एउटा भनौँ न तपाईँको क्वालिटी फुड दिनुभयो कि न जीवनै क्वालिटी दिनुभयो कि के चाहिँ गर्नुभयो त? दुई तिहाईको सरकार हुँदा नि के गर्नुभएको छैन। र मदन भण्डारीको नारा एमाले जहिले पनि चुनावमा बेचेकै यही नारा मात्रै हो। एमाले गरेको काम मध्येमा जहिले पनि मदन भण्डारीकै नारा बेच्ने हो। तर अब अर्को कुरामा यहाँलाई के भन्छु भने सबै यी पात्रहरूले गर्नुभएको छैन, तर विद्या भण्डारीले के गर्ने भन्नुभयो भने विद्या भण्डारीले पनि यो भएको चिजलाई मिलाउन धेरै समय लाग्छ। उहाँले पनि यहाँ यो जुन बिग्रेको पाटो नि एकैदिन जादुको छडीले यो बन्नेवाला चाहिँ छैन क्या, जोसुकै आए पनि यो मिलाउन यसरी बिग्रिसकेको छ, तपाईँको हरेक ठाउँ बिग्रिसकेको छ। एउटा मान्छे ठुलो एक्सिडेन्ट भयो भने कतिवटा चिज भाँचिएको हुन्छ नि, थाहा हुँदैन उसको शारीरिक रूपमा, त्यही भएर त एक्सरे गर्छ नि डक्टरले। त्यसै गरी यो देशको धेरै ठुलो एक्सरे गर्नुपर्ने भइसकेको छ। विद्या भण्डारी आउनुभयो भने कम्तीमा उहाँ राष्ट्रपति हुँदाखेरि जसरी उहाँले एउटा तपाईँको चाहिँ नेपाली महिला त्यसमा पनि राष्ट्रपति भएर बस्नुभयो होइन, त्यो संवैधानिक त्यत्रो ठुलो अङ्ग ओगट्नुभयो, तर त्यति साह्रो उहाँले भ्रष्टाचारको गन्ध ल्याउनु भएन, भ्रष्टाचार गरेर परिवारलाई पाल्नु भएन, भ्रष्टाचार भन्ने शब्द छुनु भएन भनेका आधारले चाहिँ विद्या भण्डारी उहाँहरूभन्दा केही अघि हुनुहुन्छ। र उहाँको चाहिँ तपाईँको चाहिँ जीवनयापन पनि एकदम तपाईँको एउटा सरल जीवनयापन
तर चर्चा चल्छ नि फेरि हिजोको दिनदेखि आजको दिनसम्म विद्यादेवी भण्डारीले राष्ट्रपति हुँदै गर्दा या साधारण जिन्दगीमा पनि राज संस्था या राजपरिवारप्रति केही नबनेको र एमालेमा विद्यादेवी भण्डारी यदि पार्टी अध्यक्ष बनेर आउने माहौल बन्यो भने जुन जनताको बहुदलीय जनवादभित्र लुकेको संवैधानिक राज संस्था छ त्यसलाई विद्यादेवी भण्डारीले कतै उजागर गरिदिनुहुन्छ कि भन्ने पनि कङ्ग्रेस एमालेलाई डर छ र दुईटै पार्टी मिलेर या माओवादी सहित तिनटै पार्टी मिलेर चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ एमालेको पार्टी अध्यक्ष बन्न दिँदैनन् भन्ने पनि एक किसिमको सुसुप्त चर्चा छ नि।
होइन। उहाँलाई अध्यक्ष बन्न दिने र नदिने त त्यो एमाले भित्रका नेता अथवा के भन्छ सरी कङ्ग्रेसभित्रका नेता अथवा माओवादीभित्रको नेताले होइन नि त, एमाले हो के सिङ्गो एमाले पत्यायो भने त्यहाँ कङ्ग्रेस जत्रो चर्चा गरेर पनि हुँदैन।
यी तिनटै पार्टी एउटै हुन् जस्तो लाग्दैन तपाईँलाई?
होइन, पार्टी होइन, तिनवटा दलका शीर्ष नेता चाहिँ एक हुन् है। फेरि सबै यो त्यसरी परिमार्जन अथवा त्यसरी व्याख्या नगर्नु
किन शीर्ष दलका नेता देउबाको र ओलीको सरकार जुन यो अहिलेको सरकार बन्यो, आर्जु ओली र देउबा बाहेक कसलाई थाहा थियो मध्यरातमा यो सरकार परिवर्तन हुँदैछ भन्ने?
हो। त्यही भएर तिनवटा दल, त्यही भएर तिनवटा दलका तीन शीर्ष नेता मात्रै
तीन नेता भन्दा बित्तिकै तिनवटा दल परेनन्।
होइन। तिनवटा दल भनेको त उहाँले दल बोक्नु भएको हो होइन, हामी अध्यक्ष हुन्छौँ भन्नुभएको हो, उहाँहरू पाइलट चाहिँ हो, पाइलटले गन्तव्यसम्म लग्छ कि भनेर बस्ने प्यासेन्जरले पत्याउने चाहिँ हो। लगेर खाल्डोमा झाऱ्यो भने पनि हामी प्यासेन्जरले गर्न सक्ने केही पनि हुँदैन त, चिच्याउने बाहेक। अहिले हरेक पार्टीमा त्यही रोग हो है, यो तिनवटा पार्टीमा चाहिँ। र अर्को कुरा यहाँले भन्नुभएको जस्तो यदि राजसंस्थाको मुद्दा भोलि राष्ट्रपति विद्यादेवी भण्डारीले उठाइदिनु भयो भने पनि एउटा कुरा तपाईँ भन्नुहोस् त, मदन भण्डारी चाहिँ बेच्न मिल्ने, मदन भण्डारीले के बोक्नु भएको त? राजा आउँदा पनि हामीलाई कुनै प्रब्लम छैन भनेर बोल्नुभएको भाषण अहिले पनि छ। मदन भण्डारी चाहिँ उहाँहरूले बेच्न मिल्ने, काङ्ग्रेसले बीपी बेच्न मिल्ने, माओवादीको त कुरै नगरौँ, सीमित घेराबन्दी र तपाईँको सीमित परिवारको लागि उहाँहरूले गणतन्त्र ल्याउनु भएको मैले भनि नै राखेको छु। उहाँहरूको प्रिन्सिपल पनि छैन, एजेन्डा पनि छैन, जहिले पनि माओ सेतुङ भनेर देखाउनुहुन्छ, कहाँको मान्छे एउटा देखाएर उहाँहरूले त हामीलाई बेचिरहनु भएको छ। काङ्ग्रेस र एमालेको त आफ्नो एउटा एजेन्डा छ नि त, लयो छ, गति छ, पुरानो पार्टी हो, पटक पटक प्र्याक्टिस गरेर पटक पटक बहुमत ल्याएर तपाईँको आलो पालोसँग सरकार देश चलाएको पार्टी हो नि त। उसको त एउटा तपाईँको त सिद्धान्त छ, उसको एउटा योगदान छ, होइन, उसको एउटा विचारै छुट्टै छ। त्यसले गर्दा मलाई के लाग्छ, एमाले र कङ्ग्रेसभित्र चाहिँ काङ्ग्रेसले जहिले बीपीको धार बेच्यो र बीपीको सिद्धान्त बेचेको छ, एमाले जहिले पनि मदन भण्डारी देखाएर भोट तानेको छ र त्यो आधारले मदन भण्डारीको पात्र देखाएर भोट तानेको छ भने त मदन भण्डारीको विचार पनि त समाउनु पर्यो नि त। अनि अहिले ल्याएको यो गणतन्त्रमा एकदमै राम्रो चाहिँ चिज के भएको छ त त्यस्तो? न तपाईँ र मेरा परिवार एक ठाउँ बस्न पाएका छौँ। हिजो त हामी नुन खाए पनि भात खाए पनि एक ठाउँ त थियौँ, आज त एक ठाउँ छैनौँ। राम्रो एउटा कपडा लाउन पनि मेरो परिवार विदेश पठाउनुपर्छ, आधी तोला सुन लाउन पनि मैले विदेश पठाउनुपर्छ।
तपाईँले भन्दै गर्दा प्रचण्ड प्रचण्ड प्रचण्डको धेरै चर्चा गऱ्यौँ। नेपाली कङ्ग्रेस नेकपा एमालेलाई प्रचण्डले आफ्नो ट्र्याकमा हिँडालिरहेका हुन् कि कङ्ग्रेस एमालेको ट्र्याकमा प्रचण्ड छन्?
अहिले त प्रचण्डको ट्र्याकमा काङ्ग्रेस एमाले हुनुहुन्छ, प्रचण्डकै ट्र्याकमा काङ्ग्रेस एमाले हिँडिरहेका छन् र जहिले पनि उहाँले त्यो घमण्डका साथ उहाँहरूलाई चुनौती दिएर च्यालेन्ज दिएर के भन्नुभएको छ भने 32 सिट भनेको जादुमय सिट हो, जुनसुकै बेला त्यो जादु तपाईँको चाहिँ सत्यमा साबित हुन सक्छ भनेर उहाँले चाहिँ तपाईँको चाहिँ च्यालेन्ज दिइरहनु भएको छ।
त्यो जादु राजातर्फ पनि जान सक्छ, प्रचण्डको जादु।
प्रचण्डलाई भोलि तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ, तपाईँ फेरि यस्तै पावरमा आइराख्नुहुन्छ, तपाईँका परिवार वरिपरि हुन्छन्, अरू भने मतलब हुँदैन, तपाईँ चाहिँ बाँच्नुहुन्छ भनिदियो भने उहाँले राजा ल्याउन तयार हुनुहुन्छ, यो त कन्फर्म हो। मैले कहिले उहाँ किनभने भगवान् छैन, पशुपतिनाथमा भट्ट फेर्ने भनेर त्यतिखेर भट्टकै पालामा उहाँको प्रधानमन्त्री पद खुस्केको होइन, उहाँले भगवानै हुँदैनन् होइन, निरपेक्षता चाहिन्छ, धर्म भन्ने छैन, हिन्दू भन्ने छैन भन्नु त फेरि त्यही प्रचण्ड गएर महाकालेश्वरमा गएर श्रीमतीका नाममा पूजा गरेर आयो भन्नुहुन्छ, त्यही प्रचण्ड जम्बु टोली लिएर तपाईँको पशुपतिनाथमा दौरा सुरुवालमा लुगा त्यही पोसाकमा गएर पशुपतिनाथको पूजा गर्नुहुन्छ, टाई कोट प्यान्ट मेरो पहिलो पोसाक हो भन्नुहुन्थ्यो, फेरि पछि उहाँलाई कसले भनिदियो र फेरि पशुपतिनाथमा जाँदा दौरा सुरुवालमा आउनुभएको थियो। विवाह भनेको सिन्दुर, एउटा सानो सिन्दुर, त्यो सिन्दुर पनि होइन, कुरा मिलिसकेपछि मन मिल्यो भने विवाह भन्नुहुन्थ्यो, कम्युनिस्टको भाषा त त्यही हो नि त। फेरि अहिले त्यही सिन्दुर, त्यही माला, त्यही खादा, अनि तपाईँको त्यही तपाईँको चाहिँ सजावट, अनि त्यही तपाईँको चाहिँ हिजोको जे जीवनशैली नेपालीहरूले अप्नाएका थिए त्यही जीवनशैलीमा कुश जौतिल दिएर तपाईँको कन्यादान नातिनीलाई होइन, त्यसरी गरिरहनु भएको छ भने प्रचण्ड जतिको होइन, त्यसले अनि प्रचण्ड भन्नुहुन्छ, म डाइनामिक भन्नुहुन्छ, उहाँ ढोङ्गी चाहिँ हो, डाइनामिक होइन ढोङ्गी।
प्रचण्ड डाइनामिक हुनुहुन्छ, कसरी ढोङ्गी हुन्छ?
ढोङ्गी भनेको के भने भन्ने एउटा गर्ने अर्कोलाई ढोङ्गी भन्छ क्या। हिजो दसैँ मान्दिनँ भन्नुहुन्थ्यो, आज उस्तै पऱ्यो भने राष्ट्रपतिको ठाउँमा आउनुहोस् म बस्छु, टिका लगाउन आउनुहोस् भनेर भोलि आह्वान गर्न बेला आउनु
प्रचण्ड त शालीन नेता, रामहरि खतिवडाको राजीनामा माग्नु भएको छ नैतिकताको आधारमा, तपाईँले अब राजीनामा दिनुहोस् भन्नुभएको छ हिजो।
होइन। प्रचण्डको अब हेर्नुहोस्, तपाईँ धेरै व्याख्या पनि नगरौँ, म चाहिँ एउटा व्यक्तिको बारेमा भन्छु, किनभने सिङ्गो पार्टी माओवादी अहिले लज्जाको विषय भएको छ। संसदमा प्रतिपक्ष हो, माओवादी प्रतिपक्ष हो, मैले यो प्रश्न सोधेँ भने के भन्ने? प्रतिपक्ष त होइन, प्रतिपक्ष कसरी?
प्रतिपक्ष हो नि।
दुई बुँदामा झरिसक्यो माओवादी, दुई बुँदामा झरेर उता रोस्टरमा कहिले पनि घेर्नमा छैन। उता अरू तपाईँको रासोपा र राप्रपा घेराउमा छ, ऊ त त्यो घेराउमा सघाउन पनि छोड्यो उसले त अहिले। त्यही भएर ऊ प्रतिपक्ष होइन कि ऊ सत्ता पक्ष हो।
अब तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ अब रवि लामिछानेमै थोरै फर्क्यौँ। अब रवि लामिछानेको मुद्दा के हुन्छ जस्तो लाग्छ? अदालतले कुन रूपमा, अदालतको आँखामा चाहिँ जुन पट्टी लगाएको छ भनिएको छ, कतै अदालतको त्यो पट्टी खोलेर चाहिँ नेताहरूले गरिरहेको इसारा पो अदालतले हेर्ने हो कि?
अदालत र सरकार फरक चिज हो। हेर्नुहोस्, अदालतले सरकारको निर्णय मान्नुपर्छ भने होइन, मैले माने दलका तपाईँको कोटा कोटाबाट न्यायाधीश नियुक्ति हुने भएर त देश बिग्रियो त।
न्यायाधीश कहाँबाट आउँछन्?
तर एउटा कुरा यहाँले भन्नुभएको जस्तै अदालत र सरकार फरक चिज हो है, होइन, हो पनि फरक चिज हो, हुनु पर्थ्यो होइन।
हुनु पर्थ्यो।
कतिवटा नेपालको घटनाहरू सरकारले भनेका कुरा नमानेका न्यायाधीशहरू पनि हुनुहुन्छ है फेरि, र सरकारले भन्यो भनेकै आधारमा तपाईँको निर्दोषलाई दोषी बनाउनु भएको पनि छैन, दोषीलाई निर्दोष साबित नगर्नु भएको तपाईँको न्यायमूर्तिहरू पनि त्यो तपाईँको उदाहरणको पात्रमा हुनुहुन्छ। र न्याय मरेको छैन भने देश पनि फेरि यही हो, कतिवटा उदाहरणीय पात्रहरू छ क्या, कतिवटा उदाहरणीय चिजहरू भएको छ। त्यसले गर्दा सरकार र न्याय फरक चिज हो। तर यहाँले भन्नुभएको चाहिँ न्यायालयभित्र आउने मूर्तिहरू कहाँबाट आउनुहुन्छ, कसको सिफारिसमा आउनुहुन्छ, कसले बनाउनुहुन्छ, कुन रातमा कुन समयमा कति बजे बल्ल नियुक्ति हुन्छ, त्यो चाहिँ ठुलो प्रश्न छ क्या नेपालमा। त्यही भएर त न्यायालय कहिलेकाहीँ तपाईँको स्वच्छ भएन, दलकोबाट आउनु भएन, दलको कोटा हुनु भएन भन्ने प्रश्न पनि उठेको कारण यही एउटा कारण हो। र अर्को कुरा यहाँले भन्नुभएको चाहिँ रामनारायण बिडारीले अघि तपाईँले भन्नुभयो कुनै एउटा टेलिभिजन अन्तर्वार्तामा चाहिँ उहाँले चाहिँ तपाईँको यो प्र्याक्टिस गरिया छैन तर कानुनमा यो छ भने पनि प्र्याक्टिस हुनु र कानुन हुनु भनेको चिज फरक हो। प्र्याक्टिस भनेको के हो भने जहिले जसरी पर्छ, जब पानी पर्छ नि छाता ओढ्ने हो नि त, छाता त बोकेर हिँड्न पाइयो नि त, छाता त गोजीमा तपाईँसँग पकेटमा छ, तपाईँको ब्यागमा झोलामा छ भने तपाईँले छाता ओढ्ने हो के, पानी नपरिकन त तपाईँको ब्यागमा भएको त्यो छाता तपाईँले निकालेर ओढ्नुहुन्न नि त। त्यही भएर यो कानुन थियो, यो कानुन पल्टाउनु पर्ने तपाईँको कारण भएको थिएन, अथवा यो कानुन पल्टाउनु पर्ने कहिले पनि तपाईँको त्यस्तो कारण परेको थिएन। अब यो कानुन अहिले रवि लामिछानेकोबाट एउटा नजिर बस्न सक्छ, यो कानुन त्यसरी पल्टिन सक्छ, किनकि यो देशमा कस्तो नजिर बसेको छ भने ज्यान मारेर इँटा भट्टामा तपाईँको चाहिँ हालेको व्यक्तिले पनि सफाइ पाउनु भएको छ। यो देशमा कस्तो कानुन छ भने प्रधान न्यायाधीशले ज्यान मारेको तपाईँको चाहिँ रञ्जन कोइराला आफ्नो श्रीमती मारेका डिआइजीलाई तपाईँको चाहिँ सफाइ दिएका आधारमा उहाँलाई तपाईँको महाभियोग लगाइएको देश हो यो। त्यसले गर्दाखेरि कानुन र तपाईँको कानुन
भनेको प्रधान न्यायाधीशले पनि न्याय नपाएको देश हो,
हो, त्यसले गर्दाखेरि चाहिँ प्रधान न्यायाधीशले न्याय नपाएको होइन, प्रधान न्यायाधीशले न्याय मारिदिएको पनि देश हो क्या यो।
नै नपाएको पनि त देश हो।
होइन, न्याय त अन्याय र न्याय त हामीले छुट्याउने भन्दा पनि हामीले त जे देख्छौँ त्यो सरस्वती बोल्ने हो नि त, हामी त त्यो मूर्ति होइन नि त फेरि।
यता न उता पेन्डुलम बनाएर राखिदिएको छ जुन चोलेन्द्र शमशेर जबरालाई।
हो, पेन्डुलम होइन, उहाँले पनि ज्यान मारेको किटानी जाहेरी छ, सबै कुरा भेटिएको छ, हाडखोड भेटिएको छ, त्यस्तो व्यक्तिलाई फेरि सफाइ दिनुभएको छ नि त। फेरि त्यसपछि उहाँलाई महाभियोग सुरु भयो, उहाँलाई महाभियोग लाग्यो।
हो, अब त्यहाँनिर पनि त कतै कतै राजनैतिक दबाब र प्रभाव पर्यो कि भन्ने पनि त जनताले आकलन गर्न पायो,
त्यो थियो भने त त्यो न्यायमूर्तिले आएर बाहिर खुलेआम बोल्न सक्नुहुन्छ नि, उहाँलाई कसले रोकेको छ र अहिले?
बोल्न दिएन।
होइन, बोल्न नदिएको हुँदै हुँदैन, उहाँलाई कसले रोकेको छ? रोक्दै रोक्दैन नि, बोल्न त उहाँलाई के कुराले रोकेको छ र?
भनेको सबैका सबै दोषी छन्।
त्यही भएर मैले के देखाएको छु भने यो कानुन प्र्याक्टिस अहिले गर्न मिल्छ मिल्दैन अथवा भोलि गर्नुहुन्छ गर्नुहुन्न भन्ने प्रश्न चाहिँ आफ्नो ठाउँमा रह्यो, फेरि नेक्स्ट अन्तर्वार्तामा यसको उत्तर दिउँला। तर अहिले आजको सवालमा रवि लामिछाने त्यो कानुन छ।
तर हस्ताक्षरसँगै डराएको सरकारले जुन 32-35 लाख हस्ताक्षर भयो भनिएको छ, त्यसैसँग डराएको सरकारले अब यो कानुनलाई चाहिँ न्यायमूर्तिहरूले चाहिँ स्थापना गर्न खोज्दै गर्दै गर्दाखेरि चाहिँ कतै न कतै माथिबाट चाहिँ गिद्धे नजर लगाउने हो कि भन्ने पनि किसिमका चर्चाका विषय छन् नि, होइन?
अब रावणले लुकाएर राखेको हो कि सीतालाई, म तपाईँलाई एउटा हिन्दू ग्रन्थ भन्छु है, रावणले एकदमै लुकाएर राखेको हो नि त सीतालाई। हनुमान एउटा बाँदर त हो नि, बाँदरले गएर पत्ता लगाएर यहाँ राखेको छ भनेर पत्ता लगाएपछि लास्टमा के भयो, रावणको त्यत्रो घमण्ड सीता लगेपछि, सीता हरेपछि नै ऊ मर्नु पर्यो, लास्टमा उसको मृत्यु भयो कि। रामायणमा त्यसरी साबित छ नि त त्यो कथा। त्यसै गरी यो अहिलेको यो व्यवस्थाको कथा कहाँबाट सुरु भयो? रवि लामिछानेबाट सुरु भयो, दुर्गा प्रसाईबाट सुरु भयो होइन?
व्यवस्था विरुद्ध रूपी कथा होइन।
किनभने व्यवस्था विरुद्ध रूपी कथा भने
दुर्गा प्रसाई त खुलेरै लाग्यो, तर गणतन्त्रमै बसी बसी पनि दुःख पाएको त रविबाटै सुरु भयो।
होइन, उहाँले पनि लेखिसक्नुभयो नि त अपिल पत्रमा, उहाँले हस्ताक्षर गरेको अपिल आयो, उहाँले होइन त्यो चाहिँ मैले जेलमा बस्दा लेखेको त उहाँले पक्कै भन्नुहुन्न, अब म निस्केँ म यही व्यवस्थामा मलाई ठिक छ त उहाँले पनि अब भन्न सक्नुहुन्न होइन। उहाँले एक दिन अगाडि तपाईँको त्यो अहिलेकै बेलामा पनि समाउनुभन्दा एक दिन अगाडि मेरो हातमा हतकडी लाग्नुको सट्टा कसको हातमा लाग्नुपर्ने थियो, म चितवनको मतदाता अगाडि भन्छु भनेकै दिन उहाँलाई हतकडी लगाइयो नि त। अनि तपाईँको अन्तिम इच्छा के छ भनेर प्रहरी सरस्वती पक्राउ पुर्जी बिना गएर सोधेर अन्तिम इच्छा सोधेर उहाँलाई लगेर पक्राउ पुर्जी गरियो।
यदि राणाको पालामा जस्तो काट्न मिल्थ्यो या करेन्ट लाउन मिल्थ्यो भने
उहाँलाई त्यो पनि हुन सक्थ्यो, त्यो त सक्दैन त म भन्दै भन्दिनँ। रातारात अघिल्लोचोटि पनि रातारात कहाँ कहाँ पुऱ्याइएको थियो, अहिले पनि त्यही त्यही गरिएको छ।
जिब्रो काटिदिन पनि सक्थे यदि।
तर जे पनि हुन सक्थ्यो, अहिले पनि त्योभन्दा कमी त छैन है, त्यो नमाने पनि हुन्छ। र अर्को कुरा के छ भने हिजो मान्छे थोरै थिए, जिब्रे काट्ने हात काट्ने हुन्थ्यो, आज प्रहरी लगाएर मान्छे लगाएर अनेक लगाएर दुःख दिने हैरानी दिने त तरिका त उही नै छ, त्यो फर्मेटमा त मैले चेन्ज देखाएको छैन। अब एउटै कुरा यहाँले भन्नुभयो चाहिँ व्यवस्था रूपी आन्दोलन भनेर अघि मैले भने जस्तै तपाईँको रवि लामिछाने र दुर्गा प्रसाईबाट यो कथा सुरु भएको छ।
रवि र दुर्गा मिल्नुपर्छ त्यसो भए।
सबै मिल्नुपर्छ, नयाँ आउने बालेन पनि मिल्नुपर्छ। कसलाई सुख दिएको छ यो सरकारले भन्नुहोस् त? यो अहिलेको व्यवस्थाले कसलाई सुख दिएको छ नयाँ आउनका लागि? उहाँहरूको मात्रै ठेक्का हो त्यो व्यवस्था, उहाँहरूको मात्रै ठेक्का हो त्यो देश, उहाँहरूको लागि मात्रै हो त यो देश, श्रीतिन हो त उहाँहरू सधैँको लागि, उहाँहरू 100 वर्षको आयु लिएर आउनुभएको छ। त्यसले गर्दा यो देशका श्रीतिनहरू हटाउनको लागि न गोपी हमालले सुख पाउनुभयो न हर्क
कस्तो ठ्याक्कै पार्नुभयो प्रधानमन्त्रीज्यूले अझै 20 वर्ष शासन गर्छु भन्नुभएको छ, 80 हाराहारी पुग्न थाल्नुभयो क्यारे।
होइन, उहाँले त अझै उहाँले चाहनुभयो भने 140 वर्षको आयु चाहनुभएको छ, उहाँको आयु चाहेर भएन नि त, चाहन त के के चाहनुभयो त उहाँ, अझै चाहन त उहाँ तपाईँको सेन्चुरी पुऱ्याउँछु भन्न चाहनु होला।
ए केपी शर्मा ओली 140 वर्ष बाँच्नुहुन्छ।
उहाँले के भन्नुभयोसँग होइन क्या, न गोपी हमालले सुख पाउनुभयो, न बालेन शाहले सुख पाउनुभयो, न रवि लामिछानेले सुख पाउनुभयो, न दुर्गा प्रसादले सुख पाउनुभयो, अब न नयाँ आउनेले सुख पाउँछ। तपाईँको यो त सबै एकजुट एक ढिक्का भएर सात दल भने जस्तो गरी
रवि, बालेन, दुर्गा लगायतका सम्पूर्ण नयाँहरू एक ठाउँमा आउनु पर्यो।
सबै नयाँहरू एक ठाउँ आएर तपाईँको सशक्त आन्दोलन चलाएर अनि मात्र चुनाव गर्नुपर्छ।
मिल्यो।
अब यही अवस्थाको चुनाव भयो भने बुथ उहाँहरूकै हातमा, प्रहरी उहाँहरूकै हातमा, सेना उहाँहरूकै हातमा, आम मानिस उहाँहरूकै हातमा, अनि त्यसपछि अनि यो व्यवस्था कसरी परिवर्तन हुन्छ, अनि तपाईँ हामीले सुख कसरी पाउँछौँ?
अनि 84 84 अहिले भने जस्तो 89 89 भन्ने हिँड्ने।
अनि त्यसले गर्दा फेरि 84 भनेको छ, 89मा पुग्छ अथवा 90मा पुग्छ, अथवा यही चुनाव भोलि 90 पुर्याइदिन सक्नुहुन्छ, चुनाव नगर्न सक्नुहुन्छ भने उहाँहरूलाई मतदान नहुने जस्तो भयो, उहाँहरूको ठाउँमा भोलि भोट नआउला जस्तो भयो भनेदेखि उहाँहरू त भोटै चुनावै नगराउन सक्छ।
भनेको ब्यालेटबाट अब व्यवस्था परिवर्तन या ब्यालेटबाट चाहिँ अहिले अवस्था परिवर्तन गर्न सक्ने अवस्था छैन।
अब ब्यालेटमा विश्वास हामीले गर्नु हुँदैन, त्यो पनि हुँदैन।
अब बुलेटमा त्यसो भए
बुलेट पनि म भन्दिनँ, अब अहिलेको बेला भनेको तपाईँको बुलेट होइन नि, त्यो बुलेट हानेर त्यो तपाईँको मूर्खताले त्यो व्यवस्था परिवर्तन गरेर हुँदैन नि। जनचेतना भएको होइन, मान्छेको खुलेआम नैसर्गिक अधिकार हरण गरेर अनि तपाईँको बुलेट हानेर माओवादीले जस्तो द्वन्द्व गरेर त व्यवस्था परिवर्तन गर्नु
प्रचण्डले त फेरि हतियार उदाउँछु, अब बुलेट निकाल्छु, अब बन्दुक निकाल्छु, आन्दोलन गर्छु, नेतृत्व मै गर्छु, व्यवस्था फेरि परिवर्तन गर्छु भन्नुभएको छ।
होइन। प्रचण्डले त्यो बुलेट बोकेर हिँड्नु भने त्यो बुलेट कहाँ लाग्छ भन्ने पनि विचार गर्नुपर्छ, बा आफैतिर फर्किने हो त्यो पनि विचार गर्नुपर्छ।
ए अँ,
त्यसले गर्दाखेरि अबको बुलेट त डराउँदैनन् हेर्नुहोस् कोही पनि। अब ब्यालेटमा विश्वास किन भएन भने ब्यालेट रुङ्ने, ब्यालेटको तपाईँको सुरक्षाको घेराभित्र चाहिँ अहिलेका शीर्ष नेताहरूकै वरिपरिका मान्छे हुने भएर विश्वास गर्न भएन। सबैजना एकजुट भएर चुनावभन्दा अगाडि आन्दोलन गरेर संविधान च्यातेर नयाँ राष्ट्रिय सहमतिको सरकार बनाएर अनि मात्रै चुनावमा जानुपर्छ।
त्यसको नेतृत्व रवि लामिछानेले गर्नुपर्ने त्यसो भए।
होइन, त्यसको नेतृत्व त भोलि रविले गर्न पनि सक्नुहुन्छ, रवि लामिछाने भन्दा अर्कैले पनि गर्न सक्नुहुन्छ, त्यो त सहमतिमा हुने कुरा न हो। तर एकजुट त पहिला हुनु पऱ्यो नि त राष्ट्रिय सहमतिको लागि। राष्ट्रिय सहमतिको भोलि यी दलहरू काङ्ग्रेस पनि आउन सक्छ।
इन्जिना कार्की म्यामले अब यो कुरालाई पहल गर्नु पर्यो।
यहाँले अब भन्नु
इन्जिना कार्की भनेको अब यसको पहलकर्ता र निर्माणकर्ता बन्नु पर्यो।
होइन, यो त तपाईँले भने देशमा नहुनुपर्ने कुरा पो के छ र होइन र? भोलि प्रचण्ड भन्ने चिनिएको थिएन, भोलि इन्जिना भनेर पनि नचिनिएला भन्ने पनि हुँदैन होइन। म त जहिले व्यवस्था विरोधमै बोलिराखेको छु होइन, मैले सकेको मेरो ठाउँबाट गरिराखेकै छु। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो व्यवस्थाको विरुद्धमा चाहिँ पहिला एकजुट हुन आह्वान गर्न चाहन्छु म चाहिँ सबैलाई।
तपाईँको इन्जिना नाम पछाडिको रहस्य चाहिँ के छ?
मेरो केही छैन, मेरो परिवारले राखिदिएको नाम हो, मेरो केही पनि छैन यसमा।
हस् त, धन्यवाद, नमस्कार।
यहाँले पनि मेरो विचार राख्न दिनुभयो, धन्यवाद।